आजको राशिफल।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असार महिनाको 1 गते आज बुधबार, इस्वी सन् 2016 जुन महिनाको 15 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, तछलाथो ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि रहेको छ। प्रातः 7:55 उपरान्त एकादशी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ चित्रा, बेलुका 9:06 उपरान्त स्वाति रहनेछ। योगमा रहेको छ बरियाना, प्रातः 7:43 उपरान्त परिघ रहनेछ। करणमा रहेको छ गर, प्रातः 7:55 उपरान्त बनिज रहनेछ, बेलुका 8:54 त्यसपछि भद्राकरण रहनेछ। आनन्द आदिमा काल योग रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 7:48 कन्या राशिमा उपरान्त तुला राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:10 तथा सूर्यास्त साँझ 6:59 हुनेछ। यस आधारमा आजको दिन 34 घडी 34 पलाको रहनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल समय 12:04देखि मध्याह्न 1:48सम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। आज असार संक्रान्ति, गंगा दशहरा, रामेश्वर गंगा पूजा, वज्रगुरु पद्मसम्भव जयन्ती, गोसाईकुण्ड स्नान समाप्ति, हत्या मोचन तीर्थ स्नान, रिडी रुरु क्षेत्रमा ऋषिकेशोत्सव परेको छ। अब मुहूर्त विचार गरौँ। बुधबार धेरै काम क्रियाकलापका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। प्रातः 7:55सम्म रहने दशमी तिथि फलदायी भए तापनि उपरान्तको एकादशी तिथि भने सामान्य भएको र नक्षत्रमा दिनभर रहने चित्रा पनि शुभ र फलदायी भएकोले आजको दिन दिनभर रहने एकादशी तिथि मात्र सामान्य भएको र बार र नक्षत्र अनुकूल रहेकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको शुभारम्भ गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि प्रातः 7:48सम्मका कन्या राशिमा रहने चन्द्रमा बिहानी पखको समय त्यति अनुकूल नदेखिएको र उपरान्तको समय चन्द्रमा तुला राशिमा प्रवेश गर्ने हुँदा चन्द्र राशि अनुकूल बनेको देखिन्छ। यस्तै गरी नक्षत्र पनि शुभ रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा फाइदा हुने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूका लागि सिद्धिकारक हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन फाइदा हुने काममा जुट्नु पर्ला। विवाद र समस्याहरू अन्त्य भएर जाने दिन परेको छ। भौतिक साधन, गाडी, यान वाहनबाट सुख सुविधा प्राप्त हुनेछन्। नोकरी र व्यापार व्यवसायबाट मनज्ञ लाभ हुने देखिन्छ। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। मिष्टान्न भोजनको प्राप्ति हुनेछ। मित्रता र प्रेम प्रसङ्गका कुराले दिन रमाइलो बन्ला।
वृष राशि।
वृष राशिलाई आजको दिन फाइदाजनक रहेको देखिन्छ। व्यवसायको लागि गरिएको यात्राबाट लाभ मिल्नेछ। विरोधीहरू किनारा लाग्नेछन्। भाग्यले साथ दिनाले प्रतिस्पर्धात्मक काममा पनि विजय भइनेछ। शारीरिक र मानसिक चिन्ताबाट मुक्ति मिल्नेछ। लामो समयदेखि रोकिएका कार्यहरू सफल बन्नेछन्।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन बौद्धिक र मनोरञ्जन क्षेत्रबाट धन लाभ हुनेछ। मान्यजनको सुझाव र बुद्धि विवेकको उचित सदुपयोगले आफ्ना कार्यहरू सफल बन्ने देखिन्छ। अध्ययनमा पनि राम्रो प्रगति हुनेछ। पिताबाट हौसला र सन्तानबाट प्रसन्नता प्राप्त हुने दिन परेको छ। परीक्षा प्रतियोगितामा पनि सफलताको हात लागि हुनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। शुभ समाचारको प्राप्तिले मनमा उत्साह जाग्नेछ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन मनमा शङ्का र अविश्वास जस्तो मनोविकारले सताइरहन्छ। अज्ञात भए जागृत हुनेछ। आफ्ना कार्ययोजनाहरू गोप्य राख्दा बेस हुने देखिन्छ। विचार भावना नमिल्नाले बन्धु बान्धव तथा साथीभाइहरू टाढिन सक्छन्। आफ्नो महत्त्वपूर्ण समय अरूको सेवाको लागि व्यतीत हुनेछ। कृषि चौपाईमा लगाएको लगानीबाट सामान्य फाइदा हुनेछ। आमाको सहयोग लिँदा राम्रो हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन कार्य व्यापारबाट राम्रो लाभ हुनेछ। फसेको धन हात लागि हुनेछ भने ऋण मोचनको प्रयास सफल बन्ने देखिन्छ। आफन्तजन र पत्नीसँगको मतभेद समाप्त भएर जानाले मन प्रसन्न रहनेछ। गरेको थोरै मिहिनेतले पनि धेरै लाभ मिल्नेछ। मनमा पराक्रम र आत्मविश्वास वृद्धि हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। सहयोगी तथा दाजुभाइले पनि राम्रो साथ दिनेछन्।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आफ्नो बोली व्यवहारले अरूको मन जित्न सफल भइनेछ। व्यवसायबाट राम्रो धन लाभ भए तापनि आज लेनदेनमा विवाद पर्न सक्छ। सचेत रहनुहोला। सहयोगीहरूबाट सहयोगको अपेक्षा धोका मिल्न सक्छ। कुटुम्बजनको सेवा सत्कारमा धन खर्च गर्नु पर्ला। मनमा उत्साह बढ्नाले रचनात्मक काममा मन जाने देखिन्छ। पढाइमा विद्यार्थी वर्गले अलि मिहिनेत गर्नुपर्ने देखिन्छ। सोच विचार गरेर गरेको काम सफल हुनेछ।
तुला राशि,
तुला राशिलाई आजको दिन मनोरञ्जनपूर्ण जमघटका बीच उत्तम प्रकारका भोजनको प्राप्ति भए तापनि स्वास्थ्य भने सामान्य कमजोर रहने देखिन्छ। वस्त्र प्राप्तिको योग तथा विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप मिले तापनि मन भने बेखुसी रहनेछ। मित्र तथा सहयोगीहरूबाट धोका पाउने सम्भावना रहेको देखिन्छ। नयाँ कामको अवसर आए तापनि सोच जस्तो लाभ भने नहुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन काममा बाधा आउने समय रहेको देखिन्छ। अस्वस्थताको अनुभूतिले मन चिन्तित बन्नेछ। विभिन्न उल्झनमा धन खर्च हुनेछ। टाढाको यात्राको सम्भावना रहेको छ। वैदेशिक कामबाट लाभ मिल्नेछ। आजको दिन कारोबार गर्दा निकै नै सचेत रहनुहोला। आफन्तजन टाढिने तथा छरछिमेकीसँग मनमुटाव बढ्न सक्छ।
धनु राशि,
धनु राशिलाई आजको दिन फाइदाजनक रहेको देखिन्छ। नोकरी र व्यवसायबाट मनज्ञ धन लाभ हुनेछ। नयाँ कामको प्राप्तिले आय स्रोत बढ्ने देखिन्छ। आज तपाईँको कामको तारिफ सबैले गर्नेछन्। परिवारजनको इच्छा आवश्यकता पूरा हुनेछन्। धार्मिक आस्था बढ्नेछ। पार्टनरसिप कामबाट पनि राम्रो फाइदा हुनेछ। स्वस्थताको अनुभूतिले मन सुखी रहनेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन जागिरमा पदोन्नतिको योग रहेको देखिन्छ। प्रतिष्ठित काम गरेर मान सम्मानमा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ। नबनेका काम आज बन्नेछन्। पैतृक सम्पत्तिबाट पनि विशेष लाभ हुनेछ। व्यवसायको लागि गरिएको यात्रा सफल बन्नेछ। शारीरिक स्वास्थ्य राम्रो रहने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन शारीरिक स्वास्थ्य सबल बन्नेछ। भाग्यले साथ दिनाले चिताएको काम बन्ने र फाइदा पनि हुने देखिन्छ। व्यवसायबाट आर्थिक लाभ राम्रो हुनेछ। परोपकारजन्य कामबाट मान सम्मान पाइएला। आज समाजमा तपाईको परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। बिना मेहनत राम्रो फाइदा र सफलता मिल्ने देखिन्छ। धार्मिक जन्य कामहरू सम्पादन हुनेछन्। अवरोध र बाधाहरू स्वतः हट्नेछन्।
मीन राशि।
मीन राशिलाई आजको दिन स्वास्थ्य प्रतिकूल रहनाले औषधि उपचारमा धन खर्च हुनेछ। काममा बाधा र हानि नोक्सानीको योग रहेको देखिन्छ। सानातिना काम र घरेलु समस्यामा समय व्यतीत हुनेछ। व्यावसायिक कामबाट पनि त्यति फाइदा नहोला। सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनुहोला। मनमा धैर्य राखेर अघि बढ्दा सफल भइनेछ भने इष्ट देवताको सेवा आराधनाले झनै राम्रो हुने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।